नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। Sangye chudan zogye chona la jangchu bardo dani gyabso ji dagi chushi sunangi rola pinchiri sangye chupra sho sangye chudan zogye chona changchu bardo dani gyabso ji dagi chushi gebe sonangi rola pinchiri sangye chupra sho sangye chudan zogye chona la jangchu bardo dani gyabso ji dagi chushin gebe zonangi rola pinchiri sangye chupra sho semjen tamche dewa dang dewe gyudang denpara gyurji semjen tamche dungal dunge gi gyudang chawra gyurji semjen tamche dungal mebe dewa dang midebara gyurji semjen tamche nyeriyan chakdang nyedang drawe dangyong nebara gyurji sangye tamche duwe ngu dorje zimbe ngu nye kunjo sumke tsawa lama namla chanze dagi ngusum chawa kangche yang tenpa jidang cheta rubin mushu gyune rangshi nyinga la tuntang tenpe penpara gyurubara sho. देश विदेशमा रहेका नेपाल बौद्ध धर्म समाजका सम्पूर्ण आजीवन सदस्यहरू, साधारण सदस्यहरू, शिक्षार्थीहरू, शुभचिन्तकहरू, समर्थकहरू तथा प्रायोजकहरू सबैमा म जम्यंग टुकुको तर्फबाट र यस समाज नेपाल बौद्ध समाजको सम्पूर्ण टिमको तर्फबाट सबैलाई मेरो नमस्कार, टस्तिले। अब यो सागा दावाको पनि यो 12 महिना मध्येमा हाम्रो हिमालय ज्योतिष पत्र अनुसार बमोजिम चौथो महिना चाहिँ अति पवित्र महिना मान्छन्। यसको पनि सबैलाई शुभकामना छ। यहाँहरूको पनि यो महिनाभित्र चाहिँ शरीरबाट, वचनबाट र मनबाट चाहिँ जति सक्दो हामी सबैले अनि पुण्य कार्य, कुशल कर्म, धर्म कर्म सञ्चय चाहिँ गर्नु सक्नुको लागि चाहिँ मेरो तर्फबाट सबैलाई प्रार्थना छ। अब अस्तिको जुन एउटा पहिलो हप्ताको जुन शनिबारमा के गएको थियो भन्दाखेरि अनि समाधि भन्ने प्राप्त गर्नुको निमित्त अनि के चाहिएको हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला हामी चित्रको माध्यम चाहिँ हामीले सिकाएको थियौँ। 9 प्रकारका चित्तस्थिति, 9 प्रकारका ध्यानको तालिम तरिकाहरू चाहिँ बताएका थिएँ। त्यति बेला चाहिँ जब हामीले 9 प्रकारका ध्यानको तालिम गर्दाखेरि चाहिँ त्यो अवस्थामा 6 प्रकारका बल र त्यसपछि 4 प्रकारका मनस्कारको माध्यम चाहिँ अनि 9 प्रकारका जुन एउटा अन्तमा गएर अनि समथ भन्ने जुन एउटा समापत्ति भन्ने जुन एउटा प्राप्त हुन्छ भन्ने चाहिँ अस्ति गएको थियो। अब आज चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यसरी जुन एउटा 9 प्रकारका चित्तस्थिति पार गरिसकेपछि अनि अन्तमा चाहिँ के पाउँछ त भन्दाखेरि चाहिँ अनि समापत्ति भन्ने, समाधि भन्ने, समथेन भन्ने तपाईँको होइन त्यो चाहिँ प्राप्त हुन्छ भन्नुभएको थियो। जब हामीलाई यो समथेन भन्ने, समाधि भन्ने अथवा समापत्ति भन्ने प्राप्त भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ किन हामीले प्राप्त गर्नु नै पर्छ त भन्दाखेरि चाहिँ त्यसमा एउटा हिमाली बौद्ध सिद्ध पण्डित महान गुरु उहाँले रचना गर्नुभएका अनि एउटा शास्त्र छ। त्यो शास्त्रमा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सम्देन सेमला वाङ्ग्युर ग्याल्पो ते शाग्ना योमे रि वाङबो सिन ताङना गेबे मिक्पा कुनला जुक लुसेम लेसु रुङबे देसेन्डेन भन्नुभएको छ। भन्दाखेरि जब हामीलाई यदि समाधि प्राप्त भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ जसरी शक्तिशाली राजाले आफ्नो सबै प्रजालाई नियन्त्रण गर्नु सक्छ नि, त्यस्तै प्रकारले जुन साधकमा, जुन व्यक्तिमा समाधि प्राप्त हुन्छ, तब त्यो समाधि साधकले आफ्नो चित्तलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्छ। त्यस कारणले सम्तेन सेमला वाङ्ग्युर ग्याल्पो तेस भन्दाखेरि जसरी शक्तिशाली राजाले आफ्नो पुरै प्रजालाई आफ्नो वशमा ल्याउन सक्नु र अथवा नियन्त्रणमा ल्याउन सक्छ, त्यस्तै प्रकारले चाहिँ यदि त्यो साधकमा समाधि प्राप्त भइसकेपछि चाहिँ त्यो समाधिको बलद्वारा चाहिँ आफ्नो चित्तलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्छ, हैन? साधकले जहाँ जहाँ चाहिन्छ, ठिक त्यो साधकले चाहिँ आफ्नो चित्तलाई चाहिँ त्यही त्यही कुशल आलम्बनमा राख्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ सम्तेन सेमला वाङ्ग्युर ग्याल्पो तेस हो। जसरी राजा, शक्तिशाली राजाले सबै प्रजाहरू आफ्नो अधीनमा ल्याउँछन्, त्यस्तै प्रकारले समाधि प्राप्त भएका साधकले आफ्नो चित्तलाई अधीनमा ल्याउन सक्छ भन्नुभएको छ त। सम्तेन सेमला वाङ्ग्युर ग्याल्पो तेस। शाग्ना योमे रि वाङबो सिन। त्यस्तो प्रकारको समाधि प्राप्त भइसकेका साधकले जब कुशल आलम्बनमा आफ्नो चित्त राख्दछन्, त्यति बेला चाहिँ जसरी पहाड, पर्वत, हिमालहरू चाहिँ स्थिर हुन्छ, हैन, चलपल हुँदैन, हलचल हुँदैन, त्यस्तै प्रकारले जब समाधिस्थ व्यक्तिले आफ्नो चित्तलाई कुशल आलम्बनमा राखिँदाखेरि चाहिँ कुनै प्रकारका चहल पहल, कुनै प्रकारका चहल पहल नभइकन स्थिरता रहेको हुन्छ अरे, हैन? शाग्ना योमे रि वाङबो सिन्स है। ताङना गेबे मिक्पा कुनला जुक। त्यस्तो प्रकारको समाधि प्राप्त भइसकेका साधकले जब अन्य तपाईँको अघि जुन एउटा उहाँले कुशल आलम्बनमा, एउटा विशेष कुशल आलम्बनमा उहाँले चित्तलाई राखिरहेको छ भने, यदि साधकले चाहे भने अन्य कुनै पनि कुशल आलम्बनमा यदि उहाँले त्यो चित्तलाई पठाए भने चाहिँ त्यही कुशल आलम्बनमा चाहिँ उहाँले राख्न सक्छ, प्रवेश गर्नु सक्छ। तपाईँको नि त्यहाँ ठिक तपाईँको अडिगसँग राख्न सक्छ अरे। शाग्ना योमे रि वाङबो सिन ताङना गेबे मिक्पा कुनला जुक। भन्दाखेरि एक कुशल आलम्बनबाट अर्को कुशल आलम्बनमा जब त्यो समाधि प्राप्त भएका साधकले उहाँको चित्त चाहिँ अर्को कुशल आलम्बनमा राख्दाखेरि पनि त्यही ठाउँमा चाहिँ अडिग तर तपाईँको स्थिरतापूर्वक चाहिँ राख्न सक्छ अरे। ती मात्र होइन कि त्यस्तो प्रकारले समाधि प्राप्त भइसकेका साधकले, ती मात्र होइन कि साधकले आफूले जे इच्छा अनुसार आफ्नो शरीर र अनि तपाईँको मन दुवैलाई चाहिँ अधीनमा ल्याइकन, नियन्त्रणमा ल्याउनु भइकन चाहिँ उहाँले आफूले चाहेको अनुसार चाहिँ शरीर र मन दुवैलाई चाहिँ उहाँले चाहिँ काबु लगाउन सक्छन्। त्यस कारण लुसेम लेसु रुङबे देसेन्डेन। ती मात्र होइन कि त्यति बेला त्यो समाधि प्राप्त भएका व्यक्तिलाई चाहिँ काय प्रशुद्धि, अस्ति भनिसक्यो, काय प्रशुद्धि र चित्त प्रशुद्धि भन्दाखेरि तपाईँको शारीरिक तपाईँको चाहिँ एउटा असाधारण तपाईँको एउटा हल्कापन, आनन्द र खुसी र तपाईँको प्रसन्न र अनि चित्त मानसिक तपाईँको सम्बन्धित एउटा कस्तो भने अनि असाधारण तपाईँको अनि आनन्द चाहिँ उहाँले प्राप्त भएको हुन्छ। त्यसकारण चाहिँ त्यो प्रकारले चाहिँ लुसेम शरीर र मन दुवै तपाईँको चाहिँ एउटा महासुख प्राप्त गर्ने तपाईँको चाहिँ उत्पन्न गराउने चाहिँ उहाँले भूमिका चाहिँ खेल्नुहुन्छ। त्यस कारणले चाहिँ समाधि भनेको प्राप्त भयो भने यति फाइदा हुन्छ। अब आजको चर्चा के त भन्दाखेरि चाहिँ अब ती समाधि सम्बन्धित यहाँ के छ भने, हो, त्यस्तो प्रकारको ध्यान समापत्तिको भावना विधिमा चाहिँ सबभन्दा पहिला चाहिँ अनि गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ तपाईँको सात प्रकारका मनस्कार हुन्छन्, हैन? हो, सात प्रकारका मनस्कारको माध्यम अनि तपाईँको अनि प्रथम ध्यान, द्वितीय ध्यान, तेस्रो ध्यान, चौथो ध्यान चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यसको बारेमा चाहिँ भन्नु गएको छु। त्यसपछि अनि तपाईँको ती सात प्रकारका मनस्कारहरूको चाहिँ अनि अर्थ के हो त त्यसको बारेमा। त्यसपछि अनि चार प्रकारका ध्यानद्वारा चाहिँ अनि कस्तो प्रकारको काम क्लेशहरू त्यागिन्छन् भन्ने बारेमा पनि आज चर्चा गर्नु गइरहेको छु। त्यसपछि काम क्लेशको चाहिँ अनि भेदहरू पनि भन्नु गइरहेको छु। र त्यसको बिचमा चाहिँ अनि परम पूज्य दलाइ लामाज्यूले चाहिँ परिशिष्ट वचन पनि दिनुभएको छ, हैन? परिशिष्टको रूपमा चाहिँ उहाँले अलिकति यहाँ केही भन्नुभएको, त्यो चाहिँ फेरि मैले अनुवाद गरेर ल्याएको छु। त्यसपछि चाहिँ अनि चार प्रकारका ध्यानहरूमा चाहिँ के के अङ्गहरू छन् भन्ने बारेमा पनि आज चर्चा गर्नु गइरहेको छु त। अब यहाँ पढेर म सुनाउँछु तपाईँहरूलाई। अब यहाँ के छ भने सबभन्दा पहिला संस्कृत भाषामा ध्यान समापत्तिको भावना विधि सम्बन्धमा चाहिँ अनि आर्य असंकृत भन्ने तपाईँको भारतको अनि नालन्दा बौद्ध विश्वविद्यालयबाट तपाईँको विद्वान अनि असङ्ग भन्ने हुनुहुन्थ्यो, उहाँले रचना गर्नुभएका अभिधर्म समुच्चय भन्ने एउटा शास्त्र छ। त्यसमा उहाँले के बताएको छ भन्दाखेरि सप्त अभिर्मनस्कारैः प्रथमं ध्यानं समापद्यते एवं यावन्नैव संज्ञा न असंज्ञायतनं च भन्नुभएको छ। सप्त मनस्कार कतमे भन्नुभएको छ। भन्नाले सात प्रकारका मनस्कारद्वारा, हैन, तपाईँको सप्त अभिर्मनस्कारैः भनेको सात प्रकारका मनस्कारद्वारा अनि प्रथम ध्यान चाहिँ गरिने गर्छन् रे। तपाईँको प्रथम ध्यानमा चाहिँ समाधिस्थ हुने गर्छन् भन्नुभएको छ। त्यही मात्र होइन कि एवं यावन्नैव संज्ञा न असंज्ञायतनं च भन्नु भन्नाले चाहिँ हो सात प्रकारका मनस्कारद्वारा प्रथम ध्यानदेखि लिएर अनि तपाईँको आठौँ ध्यानको भन्दाखेरि चाहिँ संज्ञा असंज्ञ तपाईँको त्यस्तो प्रकारका आठौँ ध्यानसम्म चाहिँ त्यस्तै प्रकारले गएको हुन्छ अरे, हैन? कस्तो भन्दाखेरि त्यो रूपलोकको चार प्रकार ध्यान हुन्छन्, हैन? रूपावचर चार ध्यान हुन्छन् प्रकारका। त्यसपछि अरूप तपाईँको अरूपवाचरको चाहिँ चार ध्यान हुन्छ, मतलब जम्मा आठवटा ध्यान हुन्छ। मतलब रूप र अरूप सम्बन्धी ती प्रथम ध्यानदेखि लिएर अरूप सम्बन्धित आठौँ ध्यान अन्तिम ध्यानसम्म चाहिँ तपाईँको सात प्रकारका मनस्कारद्वारा चाहिँ ध्यान गर्छन् भन्नुभएको है त। अब यहाँ त्यसो हो भने सप्त मनस्कार कतमे भन्नुभएको छ। यहाँ मैले ध्यान दिनुहोस् है, यहाँ मैले रमा मात्रा लगाएको छ, किनभने त्यो नेपालीमा किताबमा चाहिँ थिएन अनि हिन्दीको किताबमा चाहिँ रमा मात्रा छ। मेरो विचारमा चाहिँ त्यो एक वचन बहुवचनको सम्बन्धी होला, मेरो विचारमा त मलाई त्यति थाहा छैन। सप्त मनस्कार मात्र छ भने चाहिँ त्यो बहुवचन होला है, त्यस कारण यहाँ चाहिँ मैले लगाएको त। सप्त मनस्कार कतमे भनेको चाहिँ हो, त्यस्तो हो भने सात प्रकारका मनस्कारहरू चाहिँ के के हो त भन्ने प्रश्न आउँछ, हैन? हो, सात प्रकारका मनस्कारहरू त के के हो भन्ने प्रश्न गरेको। उनको सप्त मनस्कार कतमे भनेको अब उत्तरमा के छ भने लक्षणप्रति संवेदी मनस्कार एउटा भयो, अधिमोक्षिक दुईटा, प्राविवेच तिनटा, रति सङ्ग्राहक चौथो, मीमांसक पाँच, प्रयोगनिष्ठ छ र प्रयोगनिष्ठ फलश्च मनस्कार भनेर चाहिँ सात प्रकारका मनस्कारहरूको चाहिँ यसरी बताएको छ संस्कृतमा चाहिँ। अब यसैलाई सम्पूर्ण भाषामा चाहिँ कसो भने འཕགས་པ་ཐོགས་མེད་ཀྱིས་མཛད་པའི་ཆོས་མངོན་པ་ཀུན་བཏུས་ལས་भन्नुभएको छ। ཡིད་ལ་བྱེད་པ་བདུན་གྱིས་བསམ་གཏན་དང་པོ་ལ་སྙོམས་པར་འཇུག་སྟེ། अघि भन्यो नि, सात प्रकारका मनस्कारद्वारा अनि प्रथम ध्यानमा चाहिँ समाधि हुन्छ, हैन? འདུ་ཤེས་མེད་འདུ་ཤེས་མེད་མིན་སྐྱེ་མཆེད་ཀྱི་བར་དུ་ཡང་དེ་བཞིན་ནོ། यो चाहिँ किताबमा छैन, हाम्रो यो सम्पूर्ण किताबमा छैन, तर संस्कृतमा भएको कारणले चाहिँ मैले ठ्याक्कै यो लेखेको हो। འདུ་ཤེས་མེད་नैव संज्ञा न असंज्ञायतनसम्म चाहिँ त्यसरी गरिन्छ भनेको। अब ཡིད་ལ་བྱེད་པ་བདུན་གང་ཞེ་ན། མཚན་ཉིད་རབ་ཏུ་རིག་པའི་ཡིད་ལ་བྱེད་པ་དང་། མོས་པ་ལས་བྱུང་བ་དང་། རབ་ཏུ་དབེན་པ་དང་། དགའ་བ་སྡུད་པ་དང་། དཔྱོད་པ་དང་། སྦྱོར་བའི་མཐའ་དང་། སྦྱོར་བའི་མཐའ་ཡི་འབྲས་བུ་ཡིད་ལ་བྱེད་པའོ་भनेर भन्नुभएको छ त। अब यहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ सेभेन मेन्टल कन्टेम्प्लेसन भनेको छ। अब यसमा पहिले नै भनिसकेको छ कि लौकिक ध्यान दुई प्रकारका हुन्छन्, हैन? अस्ति भनिसक्यो, हैन? लौकिक ध्यान र अलौकिक ध्यान मध्येमा लौकिक ध्यान दुई प्रकारका हुन्छ। के हो त? रूपावचर ध्यान तथा अरूपावचर। किनभने रूपलोकमा तपाईँको रूपलोक सम्बन्धी चार प्रकारका ध्यान हुन्छन् र अरूपलोक सम्बन्धी चार प्रकारका ध्यान हुन्छन्, मतलब जम्मा आठवटा हुन्छ। मतलब रूपावचर ध्यान तथा अरूपावचर ध्यान। अब रूपावचर ध्यान चार प्रकारका हुन्छन् भने अरूपावचर ध्यान पनि चारै प्रकारका हुन्छन्, हैन? यसमध्ये प्रत्येक ध्यानको दुई अवस्था हुन्छन्, सामन्तक एवं मौल भन्ने हुन्छ कि। सामन्तकलाई सम्पुट भाषामा निर्दोष भन्छ, मौल भनेको चाहिँ रियल तपाईँको चाहिँ अनि समाधिले भन्छन् मौल। अब म यहाँ ती ध्यानहरूलाई प्राप्त गर्ने विधिका बारे निर्देश गर्दछु उहाँले यसरी भन्नुभएको छ त। हो, सम्पुट भाषामा निर्दोष मुसी भन्छ। अब यहाँ आयो प्रथम ध्यान, हैन? प्रथम ध्यानको सामन्तक अवस्थामा 6 मनस्कार हुन्छन्। अघि भन्यो 6 मनस्कार हुन्छन्। जस्तै लक्षणप्रति संवेदी मनस्कार एउटा, अधिमोक्षिक मनस्कार 2, प्राविवेश मनस्कार 3, रति संग्राहक मनस्कार 4, मीमांसक मनस्कार 5 तथा प्रयोगनिष्ठ मनस्कार 6। सम्पुट भाषामा छेङ्गी रब्तु रिग्बे यिला छेपा मेपा ले छुङबा रब्तु वेम्बा गावा दुपा चोपा जोर्बे थास। इङ्ग्लिसमा 6 preparations for the first concentration। मतलब वो चार प्रकारको कन्सन्ट्रेसन मध्येमा चाहिँ फर्स्ट कन्सन्ट्रेसनमा चाहिँ यी 6 प्रकारका अनि मनस्कार हुन्छन्। Mental contemplation of individual knowledge of the character एउटा, mental contemplation arising from belief, mental contemplation of through isolation, mental contemplation of withdrawal or joy र मेन्टल कन्टेम्प्लेसन अफ एनालिसिस र छैटौँ चाहिँ mental contemplation of final training भनेर भन्छन् यसरी, हैन? अब यहाँ लक्षणप्रति संवेदी मनस्कार भनेको यो त्यो अवस्था हो जसमा साधक, ध्यान गर्ने साधक चाहिँ श्रुतमयी र चिन्तामयी दुवै तपाईँको मिश्रित रूपमा चाहिँ प्रज्ञाद्वारा सामान्तक भन्दा तलको काम भूमिलाई दोषयुक्त देख्दछ र माथिल्लो प्रथम ध्यानको मौललाई गुणयुक्त देख्दछ अरे। भन्नाले काम लोकमा ध्यान गर्ने साधकले अनि के देखेको हुन्छ भने प्रथम ध्यानको मौलमा चाहिँ उहाँले धेरै गुणहरू देखेको हुन्छन् र काम लोकको जुन एउटा कुराहरूमा चाहिँ विषयमा चाहिँ काम भूमिमा चाहिँ उहाँले दोष देखिएको हुन्छ। त्यस कारणले यस प्रकार लक्षणप्रति संवेदी मनस्कार चाहिँ वितर्कद्वारा, हैन, स्थूलता पनि देख्छ। जब उहाँले अनि त्यो मनस्कारको भूमिका खेल्दाखेरि चाहिँ वितर्कद्वारा चाहिँ स्थूलता प्रकारको अनि काम लोकको दोष देखिन्छन्। ती मात्र होइन कि यसका साथै विचारपूर्वक सूक्ष्मता पनि भन्दाखेरि त्यो काम लोक काम भूमिको चाहिँ दोषहरू चाहिँ स्थूल प्रकारले पनि देखिने र सूक्ष्म प्रकारले पनि देखिने, के सूक्ष्मता पनि देखिने गर्दछ। र यसैलाई देखिनु नै के हो त? यस मनस्कारको कृत्य हो रे। के देख्नु? काम भूमिको दोषहरू देख्नु। काम भूमिको दोष देख्ने तरिकामा चाहिँ सूक्ष्म ढङ्गले देख्ने तरिका एउटा र स्थूल तरिकाले देख्ने तरिका दुईवटा हुन्छ, त्यो भनेको त यहाँ। त्यसपछि अधिमोक्षिक मनस्कार भन्नाले उपर्युक्त अघिका लक्षणप्रति संवेदी मनस्कार नै अभ्यासको बलद्वारा जब भावनामयी प्रज्ञाका रूपमा परिणत भएर रहन्छन् नै त्यो नै के हो त? अधिमोक्षिक मनस्कार हो भनिन्छ अरे। अघि प्रथम मनस्कारको बेलामा चाहिँ के थियो भने श्रुतमयी प्रज्ञा र चिन्तामयी प्रज्ञा दुवै सँगसँगै थियो। जब त्यस्तो प्रकारको त्यो पहिलो मनस्कार चाहिँ जब भावनाद्वारा जब चाहिँ बलद्वारा चाहिँ जब भावनामयी प्रज्ञामा परिणत हुन्छ तब त्यसलाई चाहिँ अधिमोक्षिक मनस्कार भनेर भनिन्छ अरे, है त। यसरी बुझ्नुपर्छ। त्यसपछि प्राविवेश मनस्कार भन्नाले यहाँ त्यो ज्ञातव्य छ कि पुद्गलको चित्त पुद्गल व्यक्ति भन्छ, ध्यान गर्ने व्यक्तिको चित्त सन्ततिमा नाना प्रकारका स्थूल र सूक्ष्म क्लेशहरू विद्यमान रहिरहेको हुन्छ अरे। अहिले हाम्रो मनमा तपाईँको चाहिँ के हुन्छ भने स्थूल क्लेश र सूक्ष्म क्लेशहरू भइरहेको हुन्छ। तिनीहरूमध्ये ध्यानद्वारा केवल स्थूल क्लेश मात्र प्रहार गरिन्छ अरे। त्यति बेला चाहिँ त्यो दोस्रो अवस्थामा चाहिँ के हुन्छ भने ध्यानद्वारा चाहिँ आफ्नो चित्त सन्ततिमा भएका अनि केवल क्लेश, तपाईँको स्थूल क्लेशहरू चाहिँ प्रहार गरिन्छ अरे मात्र। सम्पूर्ण सूक्ष्म क्लेशका बिउहरूको प्रहार भने चाहिँ आर्य मार्गको भावनाद्वारा सम्भव हुन्छ अरे। भन्नाले यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ तपाईँको हामीभित्र भएका सूक्ष्म क्लेशहरू त्याग्नको निमित्त जबसम्म साधकमा आर्य मार्ग प्राप्त हुँदैन तबसम्म त्याग्न सकिँदैन, त्यो भन्नुभएको छ यहाँ त हो। भन्दाखेरि आर्य मार्गको भावनाद्वारा मात्र सम्भव हुन्छ अरे। यस आर्य मार्ग के हो त? अलौकिक मार्ग हो अरे। मतलब अघि चाहिँ लौकिक मार्ग थियो, अब जब तपाईँको सम्भारा मार्ग, प्रयोग मार्ग र दर्शन मार्ग प्राप्त हुँदाखेरि चाहिँ तब के हुन्छ त? अलौकिक मार्ग हुन्छ। त्यो भन्नुको त्यहाँ माथि उल्लेखित 9 भूमिहरू लौकिक हुन्छन्। अघि भनेका काम भूमिहरूमा 9 प्रकार जुन थियो त्यो सबै के हो त? लौकिक हो त्यो है त, सांसारिक हुन्। यिनीहरूमध्ये प्रत्येक भूमिको ध्यानद्वारा हैन, प्रत्येक भूमिको ध्यानद्वारा आफूभन्दा तलको भूमिको स्थूल क्लेशहरूका प्रहार गर्ने गरिन्छ अरे। जुनै पनि जुन एउटा रूपावचर तपाईँको अनि समाधि र अरूपावचर समाधि ती दुवै ती 8 र अनि तपाईँको काम भूमि ती सबै के हो त? लौकिक हो तपाईँको होइन। प्रथम ध्यानको सामन्तकद्वारा आफूभन्दा तल काम धातुको स्थूल क्लेशहरू नष्ट गर्ने गरिन्छ अरे। मतलब गरी प्रथम ध्यानमा बस्दाखेरि चाहिँ के हुन्छ त? त्यो प्रथम ध्यानको सामन्तकद्वारा चाहिँ अनि आफूभन्दा तल काम धातुको अनि स्थूल क्लेशहरू चाहिँ नष्ट गर्ने गरिन्छ अरे। र काम धातुको स्थूल क्लेश चाहिँ 9 प्रकारका हुन्छन् रे। यहाँ हामीले एउटा के बुझ्नुपर्छ भन्दाखेरि जब हामीले त्यो समता प्राप्त गर्नुको निमित्त जब 9 प्रकारका तालिम गरिने चित्त थियो नि, त्यो चाहिँ तपाईँ सबै तपाईँ काम भूमिप्रति पर्छ। प्रथम ध्यान चाहिँ तपाईँको अनि रूपलोक रूप भूमिभित्र पर्छ, त्यो त्यहाँ बुझ्नुपर्छ यहाँ है। काम यी 9 प्रकारका काम क्लेशहरूलाई 3 भागमा विभक्त गरिन्छ अरे। जस्तै अधिमात्रा एउटा मध्य प्रकारको भन्छ, अधिमात्रा क्लेश, मध्य क्लेश र मृदु क्लेश भनेर भन्छन् सरल भाषामा। यसरी यिनीहरू 9 प्रकारका हुन्छन् रे। त्यो काम क्लेशमा है त, त्यो प्रथम ध्यान यो ध्यानहरूले त्यागिने कर्म क्लेशहरूमा चाहिँ काम क्लेशहरूमा 9 प्रकारका हुन्छ। अधिमात्राका पनि तपाईँको 3 भेदहरू यस प्रकार छन् रे। अधिमात्रा अधिमात्रा भन्नाले चाहिँ काम क्लेशमा तपाईँको सबभन्दा तपाईँको कस्तो भने ठुलो क्लेशको चाहिँ ठुलो भनेको भनौँ है। अधिमात्रा अधिमात्रा एउटा, अधिमात्रा मध्य र अधिमात्रा मृत्यु भनेको चाहिँ सरल भाषामा चाहिँ क्लेश तपाईँको ठुलो क्लेशको क्लेश, त्यसपछि अनि ठुलो क्लेशको मध्य, त्यसपछि तपाईँको चाहिँ अनि ठुलो क्लेशको मृत्यु भन्ने निम्न प्रकारको भन्छ तपाईँको। अधिमात्रा अधिमात्रा, अधिमात्रा मध्य र अधिमात्रा मृत्यु भन्छ। पर मध्यका 3 भेदहरू यस प्रकार छन्, मध्य अधिमात्रा, मध्य मध्य र मध्य मृत्यु। सबै कस्तो भने क्लेशको चाहिँ नि विभिन्न भागहरू पारेको है त। क्लेशमा तपाईँको काम भूमि सम्बन्धित क्लेशहरूमा भाग पारेको थियो। त्यसपछि मृत्युका पनि 3 भेदहरू हुन्छन्, मृत्यु अधिमात्रा, मृत्यु मध्य र मृत्यु मृत्यु। अब यहाँ सम्बोध भाषामा चाहिँ द्योङ्योनको गो भन्छ हैन। हो, द्योङ्योन भनेको काम तपाईँको लोकको चाहिँ अनि क्लेश, काम क्लेश भन्छ। काम क्लेश 9 प्रकारको हुन्छन्। द्योङ्योन छेम्बो छेम्बो, छेम्बो डिङ, छेम्बो छुङ्गो सुम्ने, छेम्बो कोर्सुम, डिङ्की छेम्बो, डिङ्की डिङ, डिङ्की छुङ्गो त डिङ कोर्सुम, छुङ्गु छेम्बो, छुङ्गु डिङ, छुङ्गु छुङ्गु सुम्ने, छुङ्गु कोर्सुम ते द्योङ्योन कोर्को हो। 9 प्रकारका अनि काम क्लेशहरू हुन्छन्। अब यो यति बेला चाहिँ अनि उहाँले परम दलाई लामाज्यूले चाहिँ परिशिष्टको फेरि उहाँ थप्नु परिदिनु भएको छ यहाँ। त्यो चाहिँ म आफैले नेपालीमा अनुवाद गरेको। यहाँ के छ भने उहाँले भन्नुहुन्छ कि अघि भनिएका 9 प्रकारका जुन एउटा थियो नि के भन्छ क्लेशहरू हो, यो चाहिँ तिनीहरू माध्यमिक मतका प्रमुख आचार्य श्री चन्द्रकीर्तिज्यूले व्यवहारमा स्वसत्ता नस्वीकार्ने निस्वभाववादी माध्यमिकद्वारा राखिएको वस्तुस्थिति अत्यन्त सूक्ष्म भएको कारण भन्दाखेरि 4 बौद्ध दार्शनिकहरूमध्ये सबभन्दा उच्च तहको को थियो? माध्यमिक तपाईँको चाहिँ प्रासङ्गिक माध्यमिक थियो, होइन? हुँदाखेरि प्रासङ्गिक माध्यमिकको प्रमुख आचार्य को थियो त? चन्द्रकीर्तिज्यू थियो। हुन त त्यो हुनु अर्को पनि छ, तर यहाँ चाहिँ कस्तो भने अहिले उहाँले भनेको चाहिँ हो त्यस्तो प्रकारको प्रासङ्गिक माध्यमिक तपाईँको चाहिँ मतका आचार्य चन्द्रकीर्तिज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि व्यवहारमा तपाईँको स्वसत्ता पनि नस्वीकार्ने निस्वभाववादी होइन तपाईँको माध्यमिक राखिएका चाहिँ वस्तुस्थिति चाहिँ अत्यन्तै सूक्ष्म भएको कारणले गर्दाखेरि चाहिँ हो त्यस्तो प्रकारको सूक्ष्म तपाईँको ज्ञानमा चाहिँ त्यसमा चाहिँ अज्ञानवश अविद्यालाई पनि निम्न सिद्धान्तवादहरूले पनि त्योभन्दा मुनिको होइन चित्तमात्रा अनि स्वातन्त्रिक तपाईँको सौत्रान्तिक तपाईँको दार्शनिकहरू अनि वैभाषिक दार्शनिक उहाँहरूले कस्तो भने हो त्यस्तो त्यसमा चाहिँ अज्ञानवश अविद्याले पनि निम्न सिद्धान्तवादहरूले अनुकूल चेतना ग्रहण गर्दछन्। मतलब त्यो चाहिँ कस्तो भने गलत धारणा होइन कि त्यो सही हो भनेर भन्छ उहाँहरूले, होइन? अब प्रासङ्गिक माध्यमिकको दृष्टिकोणमा चाहिँ अविद्या तपाईँको चाहिँ त्यो स्वसत्ता तपाईँको चाहिँ मत चाहिँ तपाईँको के भन्छ विरोधाभास हो। तर निम्न दार्शनिकहरूले चाहिँ कस्तो भने त्यो चाहिँ त्यो अज्ञान चाहिँ त्यो अविद्या चाहिँ कस्तो भने सही हो भनेर भनिरहेको हुन्छ। यहाँ त्यसमा अज्ञानवश अविद्याले पनि निम्न सिद्धान्तवादहरूले अनुकूल चेतना ग्रहण गर्दछन्। स्वभावतः सत्ता स्वीकार्ने होइन, स्वाभाविक रूपले होइन त्यहाँबाट सत्ता छ भन्ने स्वीकार्ने, मतलब स्वभावतः सत्ता स्वीकार्ने सिद्धान्तवादहरूले स्वभाव सत्ता ग्रहण गर्ने चेतना चाहिँ विपरीत मती भन्दा गलत धारणा होइन भनेर भन्नुहुन्छ अरे, होइन, होइन भनेर भन्नुहुन्छ है। यहाँ धारणा भन्दाखेरि त्यस्तो कारणले गर्दा क्लेशलाई राखिने मतमा फरक हुन्छ रे। हो, उहाँले के भन्नुभयो भने अघि थियो नि तपाईँको त्यो काम भूमि सम्बन्धी त्यो प्रथम ध्यानदेखि लिएर त्यो आठौँ ध्यानद्वारा चाहिँ त्यागिने काम रूपी क्लेशहरूमा चाहिँ किन त्यस्तो फरक भयो त, होइन? त्यो नौ प्रकार किन त्यसो राखियो भनेर चाहिँ हो उहाँले भन्नु खोजेको यसरी होइन। हो, तिनीहरूको त्यस्तो कारणले गर्दाखेरि चाहिँ क्लेशले राखिने मतमा चाहिँ फरक हुन्छन् रे। तिनीहरूको मूल कारण अथवा जरो चाहिँ के हो त? सतग्रहमा टेकेका छन् रे, होइन? देम्बर जिम्बा भन्छ होइन, सतग्रहमा टेकेका छन्। त्यसैले नौ प्रकारका काम क्लेश राखिएकोमा सूक्ष्म तवरले विचार गरेर चाहिँ पत्ता लगाउनु पर्ने भएको छ रे। यसमा चाहिँ अझ पनि हामीले अनि तपाईँको होइन अनुसन्धान गर्नुपर्छ रे, के तपाईँ सूक्ष्म तरिकाले किन त्यसरी भयो त होइन भनेर चाहिँ राख्नु भयो भने त्यसरी हामीले चाहिँ सूक्ष्म तवरले विचार गरेर चाहिँ पत्ता लगाउनु पर्ने भएको छ। यहाँसम्म चाहिँ उहाँको नयाँ तपाईँको चाहिँ भयो त। अब फेरि अब उहाँको पुरानो किताबमा आयो त। भावना बलद्वारा माथि उल्लेखित अधिमोक्षिक मनस्कार नै जब तीन अधिमात्रा काम क्लेशहरूको प्रहार गर्नमा समर्थ भइन्छ भने त्यसलाई नै प्राविवेश मनस्कार भनिन्छ रे। भन्दाखेरि त्यो प्रथम ध्यानले ध्यान गर्दाखेरि चाहिँ उहाँले त्याग्नुपर्ने के थियो भन्दाखेरि चाहिँ त्यो काम क्लेशको नौ प्रकारका काम क्लेशहरू मध्येमा चाहिँ त्यो प्रथम अवस्थाको तीन क्लेश त्यागेको हुन्छ। हो, त्यस्तो प्रकारको क्लेशहरूको प्रहार गर्नमा समर्थ भइन्छ भने त्यसलाई चाहिँ प्राविवेश मनस्कार भन्छ अरे, होइन? प्राविवेश मनस्कार। त्यसपछि आयो रति सङ्ग्राहक मनस्कार। भन्दाखेरि अघि भनेका पूर्वोक्त प्राविवेश मनस्कार नै अभ्यासको बलद्वारा जब अघि बढ्दै गएर तीन मध्य काम क्लेशहरूको प्रहार गर्नमा समर्थ भएर रहन्छ भने त्यसलाई नै के भन्छ? रति सङ्ग्राहक मनस्कार भन्छ अरे, होइन? अघि तपाईँको चाहिँ तपाईँको त्यो मनस्कार चौथो मनस्कारले के गरेको थियो भने चाहिँ तेस्रो मनस्कारले के गरेको थियो भने त्यो प्रथम तीन प्रकारका काम क्लेश त्याग्नमा समर्थ थियो भने अहिलेको तपाईँको चौथो मनस्कारले चाहिँ अनि मध्य काम क्लेशहरू प्रहार गर्नमा समर्थ भएको हुन्छ। त्यो चाहिँ भयो, त्यसरी है। हो, काम क्लेशको प्रहार गर्नमा समर्थ भएर जान्छ भने त्यसलाई नै के भन्छ? रति सङ्ग्राहक मनस्कार भनेर भनिन्छ अरे। त्यसपछि आयो मीमांसक मनस्कार भन्ने। माथि उल्लेखित मनस्कारहरूद्वारा जब अधिमात्रा र मध्य काम क्लेशहरूको प्रहार गरिन्छ भने तब के बाँकी रह्यो त? मृदु काम क्लेशहरू बाँकी रहेको हुन्छ। मृदु काम क्लेशहरूको बारेमा विचार गर्नु आवश्यक हुन्छ। किनभने 6 प्रकारका उहाँले अब त्यागिसक्यो, किनभने यो पूर्ववर्ती क्लेशहरूको अपेक्षा केही अधिक दुर्गेय हुन्छ अरे। त्यस कारणले चाहिँ आफ्नो चित्त सन्ततिको विषयमा अनि मृदु काम क्लेशहरूबाट चाहिँ क्लेश छ कि छैन, अझ पनि तपाईँको न त्यो निम्न प्रकारका साना साना मसिना मसिना खालका चाहिँ क्लेशहरू छ कि छैन भन्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ। भन्दाखेरि आफ्नो चित्त सन्ततिको विषयमा मृदु काम क्लेशहरूबाट चाहिँ क्लेश छ कि छैन भन्ने यस प्रकार जिज्ञासा राख्नेवाला मनस्कार नै के हो त? मीमांसक मनस्कार हुन् रे। त्यसलाई कस्तो भने अनुसन्धान गरिरहेको हुन्छ, मीमांसक मनस्कार हुन्। त्यसपछि आयो प्रयोगनिष्ठ मनस्कार, हैन? भन्दाखेरि पूर्वोक्त मीमांसक मनस्कारद्वारा मीमांस गरेपछि यो ज्ञान होस् कि चित्त सन्तति तीन मृदु काम क्लेशहरूबाट क्लिष्ट छ। भन्दाखेरि अहिले छ त्यो अझ पनि तपाईँको चाहिँ अनि मृदु क्लेशहरू चाहिँ चित्तमा रहिरहेको छ। अनि त्यो भनेको त्यसै कारण ती तीन मृदु क्लेशहरूलाई प्रहार गर्नु आवश्यक हुन्छ अरे, हैन? त्यो प्रथम ध्यानले है त आवश्यक हुन्छ। ती तीन मृदु क्लेशहरूको प्रहार गर्नेवाला तिनीहरूका विरोधी मनस्कार नै के हो त? प्रयोगनिष्ठ फल मनस्कार हो अरे। हो, प्रत्येक तपाईँको त्यो ध्यानको अवस्थामा चाहिँ प्रत्येक मनस्कारले चाहिँ भूमिका खेलिरहेको हुन्छ, हैन? खेलिरहेको हुन्छ। त्यो भनेको त माथि उल्लेखित 6 मनस्कारहरूद्वारा आफ्नो कृत्य सम्पन्न गरेका फलस्वरूप अन्तमा के पाउँछ त? सप्तम प्रयोगनिष्ठ मनस्कार भन्ने हुन्छ। त्यो पाउँछ होइन, सप्तम प्रयोगनिष्ठ मनस्कार भन्ने नामक प्रथम ध्यानको मूल सिद्ध हुन्छ अरे। हो, जब तपाईँको काम भूमि तब काम लोकमा साधकले ध्यान गरिरहँदाखेरि चाहिँ हो त्यति बेला तबसम्म चाहिँ उहाँले त्यो प्रथम ध्यान प्राप्त भएको हुँदैनन्। जब यसरी तपाईँको त्यो काम क्लेशहरू तब त्यागिन्छन् तब अन्तमा चाहिँ सप्तम प्रयोगनिष्ठ मनस्कार नामक प्रथम ध्यानको मूल सिद्ध हुन्छ अरे। सम्देन थाङ्बु मुसी भन्छ तपाईँको, होइन? तब मात्र हो। यस्ता प्रकारका 6 प्रकारका मनस्कारको माध्यम कर्मिक रूपमा, हैन, क्रम रूपमा तपाईँको चाहिँ अनि काम क्लेशहरू त्यागिन्छन् र अन्तमा चाहिँ सप्तम प्रयोगनिष्ठ मनस्कार नामक प्रथम ध्यानको मूल सिद्धि हुन्छ। भन्नाले जोर्बे थाई डेबु यिला छेपा से सम्देन थाङ्बु मुजिठो भन्छ सम्देन सम्पूर्ण भाषामा चाहिँ हो। तब अब तब मात्र तपाईँको चाहिँ अनि प्रथम ध्यान प्राप्त भएको हुन्छ। यो त यसरी हो। प्रथम ध्यान प्राप्त गर्नको निमित्त त्यसको अगाडि के के जानु पर्दो रहेछ नि तपाईँको, होइन? समथ प्राप्त भएर पनि अझ तपाईँको के के प्राप्त चाहिँ त्याग्नुपर्ने चिजहरू चाहिँ गएको हुन्छ। माथि उल्लेख गरेका सबै मनस्कार आफूभन्दा तलको भूमिलाई स्थूल एवं दोषयुक्त र आफूभन्दा माथिको भूमिलाई चाहिँ निर्दोष एवं शान्त रूपमा देख्ने धर्म हुँदो रहेछ। अनि त्यो 8 ध्यान छ नि, प्रत्येक त्यो ध्यानहरू गर्दाखेरि चाहिँ उहाँहरूले के देखेको छ भने आफूभन्दा माथिको तहको ध्यानलाई चाहिँ गुण र देखिरहेको हुन्छ भने आफूभन्दा तलको तहलाई चाहिँ दोष देखिरहेको हुन्छ। यसरी भनेको त्यहाँ यी लौकिक तथा अलौकिक दुवै मार्गका साधारण अभिसमय हुन् भन्नाले अघि त्यो नि तपाईँको काम भूमि र अनि रूप भूमि अरूप भूमि ती तिनै तपाईँको चाहिँ अनि 8 9 प्रकारका त्यो ध्यानहरू अथवा मनस्कारहरू के हो त? यो लौकिक तथा अलौकिक दुवै मार्गका साधारण अभिसमय हुन् भनेको साझा हुन् रे। दुवैको तपाईँको चाहिँ एउटा साझा अभ्यास हो है त त्यो भनेको। जिक्तेन पाता जिक्तेनले देवी लम थुमो उन्तो किन भन्नुभएको छ सम्पूर्ण भाषामा चाहिँ। अब यहाँ फेरि उहाँले अनि परिशिष्टको रूपमा थप्नु भएको छ, यहाँ दिनुभएको छ। यो चाहिँ अब म स्वयंले उहाँको त्यो किताबबाट चाहिँ गरेको। पुद्गलको आत्मा स्वीकार्ने तीर्थिक भनेको नन बुद्धिस्ट भन्छ है त, अबौद्ध भन्छ। उनको पुद्गल भनेको व्यक्तिले भन्छन्। उनको व्यक्तिको आत्मा स्वीकार्ने होइन, तीर्थिकको विपश्यना भावना गरिनेहरू लौकिक विपश्यना भन्न चाहियो अरे। भन्दाखेरि यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि ध्यान भनेको होइन तपाईँको समथदेखि लिएर अनि रूपावचर ध्यान, अरूपावचर ध्यान, यी सबै कस्तो भने बौद्ध मात्र होइन, अबौद्धहरू पनि गर्ने गरिरहेको छ। भन्दाखेरि हिन्दूहरूले पनि होइन, अन्य तपाईँको धर्म सम्प्रदायहरूले पनि अनि यही यो 9 प्रकारको ध्यानहरू चाहिँ उहाँहरूले पनि गर्ने गरेको छ। तर उहाँले भन्नु खोज्नुभएको कस्तो भने आत्मा स्वीकार्ने तीर्थको विपश्यना चाहिँ होइन, समथ र विपश्यना दुई मध्येमा उहाँहरूले गर्ने विपश्यना भावना चाहिँ के हो त? अलौकिक विपश्यना होइन कि लौकिक विपश्यना हो भनेको है त, सांसारिक विपश्यना हो त्यो। यहाँ बुझ्नुपर्छ है फेरि हो। के अरे हो, व्यक्तिको आत्मा स्वीकार्ने तीर्थको विपश्यना भावना गर्नेहरू लौकिक विपश्यना भन्ने चाहिँ हो। र अनात्माको विशेष दर्शन सम्बन्धित, अब यहाँ है अनात्माको विशेष दर्शन सम्बन्धित मोक्ष भन्ने चाहिँ कुनै स्थान जस्तोमा ग्रहण गर्दैन अरे होइन। अब हाम्रो तपाईँको बौद्धमा चाहिँ के छ भने मोक्ष भनेको कसलाई भन्छ त? मोक्ष भनेको त्यस्तो त्यो स्वर्ग जस्तो भनेको होइन कि यहाँ भन्नु खोजेको चाहिँ अनात्माको विशेष दर्शन सम्बन्धित मोक्ष भन्ने चाहिँ कुनै स्थान त्यस्तो होइन कि त्यसो हो भने मोक्ष कस्तोले भन्छ त भन्ने प्रश्न गऱ्यो भने अनि उत्तर के आउँछ भन्दाखेरि मोक्ष भनेको अनि कर्म तथा क्लेशको क्षय भएको मोक्ष भन्छन् होइन। एउटा शास्त्रमा त्यस्तो देख्नुपर्छ कि कर्म तथा क्लेशको जब क्षय हुन्छ तब त्यसलाई चाहिँ मोक्ष भन्छ होइन। भन्दाखेरि हामीभित्र भएका कर्म र क्लेश दुवै तपाईँको त्यसमा तपाईँको स्थूल कर्म क्लेश, सूक्ष्म कर्म क्लेश दुवै तपाईँको जब चाहिँ क्षय हुन्छ तब त्यस्तो प्रकारको कर्म र क्लेशको क्षय भएको अवस्थालाई के भन्छ? मोक्ष भन्छ। यहाँ कर्म तथा क्लेशको क्षय भएको हुँदा मोक्ष भनिए चाहिँ आफ्नो चित्त सन्ततिको क्लेश नाश भएको मुक्त अवस्थालाई चाहिँ मोक्ष भनिन्छ अरे। हो, मोक्ष भनेको बाहिर त्यस्तो कुरा होइन कि आफ्नै मनमा भएका होइन तपाईँको स्थूल क्लेश अथवा सूक्ष्म क्लेश ती सबै तपाईँको चाहिँ जरुरीदेखि चाहिँ जब चाहिँ मेटिन्छन् तब त्यस्तो अवस्थालाई चाहिँ मोक्ष भनेर भन्छौँ। यदि यहाँ हो आफ्नो चित्त सन्ततिको क्लेश नाश भएको मुक्त अवस्थालाई चाहिँ मोक्ष भनिन्छ। त्यो पनि प्रधानतः होइन शून्यता वा चित्तको धर्मतालाई भन्नुभयो। मतलब चित्तको धर्मता भनेको चाहिँ सम्पुट भाषामा सेमकी छुङ्गी भन्छ, सेमकी छुङ्गी। मतलब शून्यता वा चित्तको धर्मतालाई भन्नुभए अनुसारको मोक्षलाई पहिचान गरेर होइन त्यो प्राप्त हुने उपाय चाहिँ अनात्माको दर्शन निर्देश गरिएको मार्गहरू लौकिक तथा अलौकिक दुवै मार्गका साझा अभिसमय हो भनी भन्नुभएको अरे। अघि थियो नि, अघि तपाईँको लौकिक र अलौकिक दुवैको साधारण तपाईँको चाहिँ अनि अभिसमय अघि कुरा आएको थियो नि, हो त्यसमा उहाँले चाहिँ अलिकति थपेर भन्नुभएको यहाँ है त। अघि हो यो भन्नु भन्दाखेरि हो आत्माको दर्शन निर्देश गरिएको मार्गहरू लौकिक तथा अलौकिक दुवै मार्गका साझा अभिसमय हो भनी भन्नुभएको। यहाँसम्म चाहिँ उहाँको परिशिष्ट वचन हो त। अब फेरि पुरानो किताबको आधारमा आयो। अब यहाँ प्रथम ध्यान मौलका 5 अङ्गहरू हुन्छन् रे। प्रथम ध्यानको है त 5 अङ्गहरू हुन्छन्। के हो त? जस्तै वितर्क एउटा, विचार, प्रीति, सुख, एकाग्रता, यी 5 अङ्गहरू। यिनीहरूमध्ये वितर्क र विचार दुवै प्रतिपक्ष अङ्ग हो रे त। प्रतिपक्ष अङ्ग हो भने प्रीति र सुख दुवै अनुशंसा अङ्ग तथा एकाग्रता चाहिँ आश्रय अङ्ग हुन् रे। भन्दाखेरि यहाँ के छ भने सम्पूर्ण भाषामा चाहिँ प्रतिपक्ष अङ्गलाई न्यम्ब्यो यला भन्छ, अनुशंसा अङ्गलाई चाहिँ तपाईँको फेयुङको यला भन्छ सम्पूर्ण भाषामा, आश्रय अङ्गलाई चाहिँ सम्पूर्ण भाषामा नेके यला भन्छ। यो भन्नु खोजेको यहाँ। अनि अघि यहाँ वितर्क भन्ने 5 अङ्गले सम्पूर्ण भाषामा तोक्पा, चोत्पा, गावा, देवा, सिमचे चिक्वा भन्छ। इङ्ग्लिसमा चाहिँ investigation, analysis, joy, bliss, one pointedness भनेर भन्छन् है त। यस प्रकार प्रथम ध्यान मौल यी 5 अङ्गहरू युक्त हुन्छन्। त्यसमा पनि यदि त्यो वितर्क एवं विचार दुवै युक्त हुन्छन् भने त्यो केवल मौल मात्र हो रे होइन। मुसी चम्पवा सम्पूर्ण भाषामा चाहिँ मुसी चम्पवा भन्छ। भन्दाखेरि त्यो केवल मौल मात्र हो र यदि त्यो वितर्कले युक्त नभई विचार मात्र युक्त छ भने हुन्छ भने त्यो चाहिँ विशिष्ट मौल भनिन्छ अरे।
ङुसी खेपर भयो भन्छ सम्पट भाषामा चाहिँ यसरी भन्छ त। हो, ङुसी चम्बो भयो त ङुसी खेपर भयो भनेर भन्छौँ। अब यहाँसम्म के गयो त? प्रथम ध्यान सम्बन्धी गयो होइन। प्रथम ध्यानमा चाहिँ कति प्रकारको अङ्गहरू हुन्छन् भन्ने चाहिँ गइसक्यो होइन। अब त्यो दोस्रो ध्यान आयो, रूपलोक सम्बन्धी। प्रत्येक ध्यानको सामन्तकमा पूर्वोक्त 6 मनस्कारहरू हुन्छन्, अघि गइसक्यो है त। तिनीहरूद्वारा तलका ध्यानको दोषयुक्त एवं माथिको ध्यानको निर्दोष एवं गुणयुक्त देख्दछ अरे। र द्वितीय ध्यान सामन्तकमा विद्यमान लक्षणप्रति संवेदी आदि मनस्कारहरूद्वारा आफूभन्दा तलको प्रथम ध्यानले दोषयुक्त एवं द्वितीय ध्यानले चाहिँ गुणयुक्त देख्नाले प्रथम ध्यानप्रति विरक्ति भइन्छ अरे। यहाँ हेर्नुहोस् है, अघि के भयो, के गएको थियो भने जब तपाईँको काम भूमिमा होइन प्रथम ध्यान प्राप्त हुनु अगाडि चाहिँ त्यो ध्यान गर्ने साधकले चाहिँ के देखेको थियो भने काम भूमि चाहिँ दोषयुक्त हो, प्रथम ध्यान चाहिँ गुणयुक्त हो भनेर देखेको थियो। अब जब त्यो प्रथम ध्यान प्राप्त भइसकेपछि जब त्यो प्रथम ध्यान गर्ने साधकले चाहिँ फेरि के देख्छ भने के भन्छ, त्यो प्रथम ध्यानको भन्दा माथि तहको द्वितीय ध्यान चाहिँ गुणयुक्त हो, प्रथम ध्यान चाहिँ दोषयुक्त पनि देखेको हुन्छ। यहाँ त्यो भन्नु खोजेको है, यहाँ आफूभन्दा तलको प्रथम ध्यानलाई दोषयुक्त एवं द्वितीय ध्यानलाई चाहिँ गुणयुक्त देख्नाले प्रथम ध्यानप्रति विरक्ति भइन्छ अरे तथा द्वितीय ध्यानको चाहिँ मौल प्राप्ति हुने हुन्छ अरे। र द्वितीय ध्यानको मौल पनि 4 अङ्कहरू युक्त हुन्छन् होइन। अघि प्रथम ध्यान चाहिँ 5 अङ्गहरू युक्त थियो, अब द्वितीय ध्यान चाहिँ 4 अङ्गले युक्त हुन्छ है त, अङ्गहरू युक्त हुन्छ। जस्तै अध्यात्म सम्प्रसाद, समाधि प्रीति, समाधि सुख एवं समाधि एकाग्रता, 4 प्रकार अङ्गयुक्त हुन्छ द्वितीय ध्यान चाहिँ। यिनीहरूमध्ये अध्यात्म सम्प्रसाद प्रतिपक्ष अङ्ग हो। समाधि प्रीति तथा सुख, समाधि भन्ने कस्तो भने समाधिद्वारा भनेको है त, भन्नु खोजेको समाधिद्वारा प्राप्त गरिएका प्रीति अथवा सुख भनेको है यो हो। समाधिद्वारा प्राप्त गरिएका प्रीति र सुख चाहिँ अनुशंस अङ्ग हो भने तथा समाधि स्वयं के हो त आश्रय अङ्ग हुन् रे, आश्रय अङ्ग हो। आफ्नो भूमिमा हुने स्मृति सम्प्रजनीय उपेक्षालाई चाहिँ अध्यात्म सम्प्रसाद भनिन्छ अरे। हो, आफ्नो भूमि के हो त? दोस्रो भूमि होइन, अघि हो आफ्नै भूमिमा भएका स्मृति सम्प्रजनीय उपेक्षालाई चाहिँ अध्यात्म सम्प्रसाद भनिन्छ अरे। नङ रत्न थवा भन्छ तपाईँको होइन। यी तिनलाई अध्यात्म सम्प्रसाद यस कारणले भनिन्छ कि यिनीहरूद्वारा आफ्नो चित्त सन्ततिमा विद्यमान भएका विकल्पहरूको राम्ररी प्रहार गरिन्छ अरे। जति पनि तपाईँको न कन्सेप्चुअल थट छ त्यति बेला हो, त्यस्तो प्रकारको कन्सेप्चुअल थटहरू भएका विकल्पहरू चाहिँ सबै प्रहार गरेर त्यागिन्छ अरे। कसोले त? त्यो तीन प्रकारका अनि अङ्गहरूले है त। यहाँ सम्पट भाषामा नङ रप्तो थावा तिङिजनले के गावा तन देवा तिङिजन भनेर भन्छन्। अनि इङ्ग्लिसमा चाहिँ internal quality, joy and bliss produce from meditative stabilization र अन्तमा चाहिँ मेडिटेटिभ स्टेबिलाइजेसन भनेर भन्छौँ होइन। अब आयो तेस्रो ध्यान होइन, अब यो पुगिसक्यो। अब तृतीय ध्यान कस्तो हुन्छ भन्दाखेरि तृतीय ध्यान सामन्तको 6 मनस्कारहरूद्वारा आफूभन्दा तलको को त अब अधि तृतीय ध्यान पुग्दाखेरि के हुन्छ त? उसको मुनि को हुन्छ? अनि दोस्रो ध्यान हुन्छ नि त। त्यो भनेको है त आफूभन्दा तलको द्वितीय ध्यानलाई दोषयुक्त एवं तृतीय ध्यानलाई चाहिँ गुणयुक्त देख्नाले द्वितीय ध्यानबाट विरक्ति हुन्छन् फेरि होइन। र तृतीय ध्यानको मौल प्राप्त गर्दछ र तृतीय ध्यानको मौल पनि 5 अङ्गहरूद्वारा युक्त हुन्छन् रे। जस्तै स्मृति, सम्प्रज्ञान, उपेक्षा, प्रीतिरहित सुख तथा समाधि होइन। यिनीहरूमध्ये स्मृति, सम्प्रज्ञान र उपेक्षा यी तीन प्रतिपक्ष अङ्ग हो रे हुन् भने प्रीतिरहित सुख चाहिँ अनुशंस अङ्ग हो तथा समाधि चाहिँ आश्रय अङ्ग हुन्। अब यसरी त्यहाँ उहाँहरूले भूमिका खेल्नुपर्ने हुन्छ। अब सम्बट भाषामा ठेम्पा, सेसिन, तान्युम, गावा पङ्पे देवा तिङिजन भनेर भन्छौँ।
इङ्ग्लिसमा mindfulness, introspection, equanimity, bliss, meditative stabilization, यसरी होइन बुझ्नुपर्छ हामीले। अब अघि भन्यो नि प्रतिपक्ष अङ्ग कस्तोलाई भन्छ त, अनुशंस अङ्ग कस्तोलाई भन्छ र अनि आश्रय अङ्ग कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ अब यहाँ नोटमा के छ भने जो अङ्ग क्लेशहरूका प्रतिपक्ष हुन्छन् त्यसलाई चाहिँ प्रतिपक्ष अङ्ग भन्छ। जुन तपाईँको क्लेश त्याग्नुका लागि होइन त्यसको ठिक विरोधी रूपमा होइन विपक्षको रूपमा चाहिँ प्रतिपक्षको भूमिका खेल्छन्, त्यस्तो भूमिका खेल्नेले के भन्छ त प्रतिपक्ष अङ्ग भन्छ। जुन अङ्ग चाहिँ क्लेशहरूका प्रतिपक्ष हुन्छन् भने त्यसलाई चाहिँ प्रतिपक्ष अङ्ग भनिन्छ अरे होइन, एन्टिडोटल ब्रान्च भन्छ इङ्ग्लिसमा चाहिँ। जो अङ्ग पहिले प्राप्त थिएन र पछि भावना गरेर जुन विशिष्ट अङ्ग लाभ हुन्छन् त्यसलाई चाहिँ अनुशंस अङ्ग भन्छ होइन, बेनिफिट ब्रान्च भन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ होइन, फेयोकी हेला। र पूर्वोक्त अघिको जुन प्रतिपक्ष अङ्ग र अनुशंस अङ्गका जुन आधार तपाईँको बेसिस हुन्छन् त्यसलाई चाहिँ आश्रय अङ्ग भन्छ अरे, बेसिस ब्रान्च भन्छ त्यसलाई होइन। हो, सम्बोध भाषामा चाहिँ निम्बो यहाँला, फेयोकी यहाँला, नेकी यहाँला भनेर भन्छन् है त। अब आयो चतुर्थ ध्यान होइन। चतुर्थ ध्यान सामन्तको 6 मनस्कारहरूद्वारा आफूभन्दा तलको तृतीय ध्यानलाई दोषयुक्त र चतुर्थ ध्यानलाई निर्दोष अथवा गुणयुक्त देख्नाले तृतीय ध्यानप्रति विरक्ति हुन्छन् रे र चतुर्थ ध्यानको मौल प्राप्ति गर्दछ होइन। र चतुर्थ ध्यानका मौल पनि 4 अङ्गहरूयुक्त हुन्छन् रे, जस्तै स्मृति परिशुद्ध, उपेक्षा परिशुद्ध र उपेक्षा वेदना एवं समाधि होइन। अघि माथि पनि स्मृति थियो तर परिशुद्ध थिएन नि त। अहिले यहाँ के भने स्मृति परिशुद्ध पनि आयो शब्द कि उपेक्षा परिशुद्धि पनि आयो र उपेक्षा वेदना एवं समाधि। यिनीहरूमध्ये परिशुद्ध स्मृति एवं परिशुद्ध उपेक्षा दुई चाहिँ प्रतिपक्ष अङ्ग हो रे हुन् भने उपेक्षा वेदना चाहिँ अनुशंस अङ्ग तथा समाधि चाहिँ आश्रय अङ्ग हुन्। चतुर्थ ध्यानमा विद्यमान भएका स्मृति परिशुद्ध यस कारण भनिन्छ कि किनभने यो ध्यानका 8 अक्षपालहरूद्वारा रहित हुन्छन् रे। भन्नाले चाहिँ भन्नु खोजेको कस्तो भने जब प्रथम ध्यान प्राप्त गर्नुभयो अनि अझ ध्यान गर्दै गर्दै द्वितीय ध्यान प्राप्त गर्नुभयो, त्यसपछि तृतीय ध्यान प्राप्त गर्नुभयो, त्यसपछि चौथो ध्यान प्राप्त गर्नुभयो, रूप लोक सम्बन्धी उहाँले चारै प्रकारका जब ध्यान चाहिँ परिपूर्ण रूपमा तपाईँको अनि प्राप्त हुन्छन् तब तपाईँको चाहिँ ध्यानका 8 प्रकारका दोषरहित हुन्छन् है। भन्नु हो, अक्षपाल भनेको चाहिँ दोषलाई भन्छ, के 8 प्रकारका अक्षपालद्वारा रहित हुन्छन् रे, दोषहरू हुन्छन्, दोष रहित हुन्छ। अब अघि थियो नि त्यो उपदेश यहाँ ठेम्बा याङता एउटा भयो होइन, स्मृति परिशुद्धि, उपेक्षा परिशुद्धि, ताङ्यम याङता, सर्व ताङ्यम तिङ्गिजिन भनेर भन्छन्। इङ्ग्लिसमा चाहिँ pure mindfulness, pure equanimity, the feeling of equanimity र मेडिटेटिभ स्टेबिलाइजेसन भनेर भन्छौँ। अक्षपाल किन भन्यो भन्दाखेरि यो ध्यानको विरोधी या दोष हो अरे होइन, यसलाई ध्यानको काँडा पनि भनिन्छ अरे, काँडा होइन भन्नु। यी 8 प्रकारका हुन्छन्, जस्तै वितर्क एउटा भयो होइन, अघि छ नि प्रथम ध्यानदेखि लिएर चौथो ध्यानसम्मको जुन एउटा 8 प्रकारको दोष के त भन्दाखेरि वितर्क एउटा, विचार, सुख, दुःख, सौमनस्य, दौमनस्य, आश्वास एवं प्रश्वास भन्ने हुन्छ। यी 8वटा के हो त प्रथम ध्यानदेखि चौथो ध्यानभित्रको चाहिँ दोषहरू हो त्यो एकदमै। यिनीहरूमध्ये वितर्क एवं विचार चाहिँ प्रथम ध्यानको दोष हुन् रे है त। अब यहाँ यसको उपमा, यसको उदाहरण के छ भने अग्निबाट दिइन्छ रे। इन्द्रिय विज्ञानको परिवारभूत सुख र दुःख चाहिँ, दुःखको वेदना चाहिँ द्वितीय ध्यानको अक्षपाल हुन्, दोष हुन् रे। र मनोविज्ञानलाई परिवारभूत सौमनस्य र दौमनस्य तृतीय ध्यानको अक्षपाल हुन् रे, सुख दुःख भनेको नि तपाईँको हो हुन्। तथा आश्वास एवं प्रश्वास, सास तपाईँको तान्ने फेर्ने भनेको आश्वास एवं प्रश्वास चतुर्थ ध्यानको अक्षपाल हुन्, दोष हुन्। प्रत्येक ध्यानमा तपाईँको नि त्यो प्रथम ध्यानदेखि चौथो ध्यानभित्र के छ भने प्रत्येक ध्यानमा दुई दुई प्रकारका दोषहरू हुन्छन्, त्यो भनेको ध्यान हो। चतुर्थ ध्यानको मौल यी 8 अक्षपालहरूको अङ्कुल मिलाएर नामबाट चाहिँ 18 हुन्छन् रे, हैन? र किन्तु स्वरूपबाट अथवा द्रव्यता चाहिँ 11 नै हुन्छन् रे, त्यसरी भन्नुभएको छ त। अब अन्तमा चाहिँ यहाँ चाहिँ के छ भने सम्पूर्ण भाषामा चाहिँ समदेन थाङ्बो ल तुइबो तोक्चो मेतबो नि, समदेन निबो ल तुइबो वाङसिकी खोर्दो चुमो छोबा देदु नि, सुम्बो ल तुइबे यिसेकी खोर्दो चुमो यि दे मिदे नि, शिबो ल तुइबे युक जुङुप नि, समदेनकी यनला थेदा क्याङ मिङगी कुन चोगे ताङ जेगी कुन चुचु यो तो भन्नुभएको छ। अब अन्तमा चाहिँ यसलाई हामी सबै सँगै पढौँ है त। यो चाहिँ मैले आज ध्यान सम्बन्धी हामी सबैले प्रार्थना सँगै गरौँ है त। यो चाहिँ माया जस्तो समाधि, सुरङ्गम जस्तो समाधि र वज्र जस्तो समाधिले ध्यान पारमिता परिपूर्ण होस्। सम्पुट भाषामा चाहिँ यो चाहिँ कस्तो भने आर्य मैत्रेयनाथज्यूले रचना गर्नुभएका अनि अभिसमालङ्कारमा चाहिँ के छ भने तपाईँको अभिसमालङ्कार होइन, उहाँले रचना गर्नुभएका एउटा प्रणिधान परिणामन प्रार्थनामा के छ भने ग्युमा तव्यो तिङजिन तङ पबर डोब्यो तिङजिन तङ दोर्जे तव्यो तिङजिन के सम्तन फरो छिन्सोसो भन्नुभएको छ। यसको अर्थ यो हो है त। माया जस्तो होइन, तपाईँको म्याजिकल जस्तो होइन समाधि, सुरङ्गम जस्तो समाधि र वज्र जस्तो तपाईँको एकदम स्थिरतापूर्वक समाधिले चाहिँ त्यस्तो प्रकारको तीन प्रकारका समाधिको अभ्यासद्वारा चाहिँ अन्तमा गएर चाहिँ ध्यान पारमिता चाहिँ परिपूर्ण होस् प्रार्थना गरेको है त। अब आज यहाँ राखौँ। अब सागा दावा, यसपालि सागा दावा हो, पवित्र महिना परेको छ। अनि यहाँहरूले म के भन्न चाहन्छु भने देश विदेशमा रहेका सबै बौद्ध धर्मावलम्बीहरूलाई अनि हामी यो तपाईँको सागा दावाको बेलामा चाहिँ जति सक्दो आफ्नो क्षमता अनुसार होइन, आफूले चाहिँ जति भ्याउँछ शरीरबाट, वचनबाट, मनबाट जति सक्दो हामीले चाहिँ अनि सम्पूर्ण प्राणीको तर्फबाट चाहिँ अनि कुशल कर्म चाहिँ गर्नु होला भनेर भन्न चाहन्छु होइन। आफूले के के गर्नु सक्छ होइन, आफूले जे जे तपाईँको चाहिँ कुशल कर्म गर्नु सक्छन् त्यो चाहिँ हामी सबैले अब गर्नु भनेर भन्छु। अनि आजभोलि म पनि अझ धेरै यो तपाईँको समस्त प्राणीको तर्फबाट चाहिँ बिहाको बेलामा चाहिँ म चाहिँ तीर्थयात्रामा गइरहेको छु। त्यहाँ चाहिँ मैले सबै प्राणीको तर्फबाट चाहिँ अनि अब जुनै पनि शरीरबाट, वचनबाट, मनबाट मैले जे जे कुशल कर्म गरिरहेको त्यो सबै कस्तो भने म मात्र होइन कि समस्त प्राणीको तर्फबाट चाहिँ गर्नु गइरहेको छ भन्ने म चाहिँ सम्झना गर्छु। त्यस्तै प्रकार तपाईँहरूले पनि जे जे तपाईँको चाहिँ राम्रो काम गर्नुहुन्छ म आफू मात्र होइन कि समस्त तर्फबाट चाहिँ गर्दैछु भन्ने भावना लिनुपर्छ है त। यो चाहिँ म तपाईँहरूलाई भन्न चाहेको। छाङचु सेमचु रिम्पोछे मागे पानामा के गिरोजी के बा न्याम्बा खोने खोङदो बेब्रो शो तोङी तावा रिम्पोछे मागे पानामा के बा न्याम्बा मेब्रो याङ खोने खोङदो बेब्रो गेवा दिए के भो सुनमा येशे छोजो सिङ सुनमा येशे लिर थाम्बा कुङे थोब्रो शो सुनम दिए थाम्जे जिबा ङे थोप्ने ङे बे डाना केगा नजे बला रौड्रो बे सिबे छोले ड्रोवा ड्रोब्रो सिमजेन नम सोसिन म थेला थेदा छेबो दायो दालां तेलां दालां तेदा दिङमे जेन दागे मलुन तिर्मिने शो। सादाङ छुदाङ मेदाङ लो मेदाङ गुम्बे सिङजङ ताक्तो सेमजेन थाम्जे गे रङ्गर गामे जोब्रो शो जम्पोला पव्यो छिदर के कुन्दु साङबो तेयाङ तेजिन then तेदा कुनगे जेसो दालो जेन गेवा देदा थाम्जे थुसुम सेबे गेवा थाम्जे गे ngowa khangla choto ngaba den dashen gebe zawa sangbo jujire rabdo ngobra yengi karma rabre marme tang gyuma siba chubra milam lotang tindabu duji chönam te tara ta. O laso.